हेलो हेलो साथीहरू सबैजना नमस्ते, झोरले गुड मर्निङ है। एक बिहानै म भ्लग लिएर आउँदैछौँ। बिहानै घाँस काट्न भनेर रेडी भएर आएको छु साथीहरू। अनि बुढी चाहिँ यहाँ खानासाना पकाउँदैछ, अनि म चाहिँ घाँस काट्न आउँदैछौँ बिहानै। आज मेरो दिनभरिको काम हेर्नु होला कस्तो लाग्छ हजुरहरूलाई। अब घाँस काट्ने, गोरु चराउने के के हुन्छ मेरो काम, आज दिनभरिको काम अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। मेरो आजको काम चाहिँ के के रहेछ ल हेर्नु होला। खनाइ घाँस लगाएको त मकै त बाँदर त खै खाइदिएछ त। ओ दाइ, मकै त बाँदर खायो त कहिले खायो? हिजो? हिजो खाएको हो? हिजो खाएको हो? ए ल, हिजो चाहिँ बुढी बाख्रा ए गोरु चराउन गएको थिएँ, म दमौली गएको थिएँ साथीहरू। हेर्नु नि बाँदरले आमा यत्रोमै यसरी खाइदियो भने त बिजोग भयो त हौ। यसरी खाएको ल हेर्नु ल साथीहरू, बाँदरले आमा पाच्च त जान्छ यार, खत्तम गरेछ नि त। यति राम्रो मकै यार, त्यो बाँदरलाई काटेर खाने भए मिल्ने भए मैले काटेर खाइदिन्थेँ। आमामामा, यो उडान छैन त यार, सबै ठुटे हान्दैछ त दाइ। झन् ठुल्ठुलो घोगालाई त, ठुल्ठुलो रुखलाई। आमामामामामामामा, बिजोग बनाइदिएछ त साथीहरू। हात्तेरी गरी खान नदिने हौ। अब विदेशतिर लाग्नु पर्ला छ, किसानी काम गरेर काम छैन जस्तो मलाई फापेन जस्तो किसानी काम गरेर। ल हेर्नु ल बाँदरले खाएको, आची ची काट मेरो बाँकी माडाम यार। विदेशी कुद्नु पर्ला जस्तो साथीहरू। म नि अब यसो कुल्ली काम गर्ने, अब बजारतिर दमौलीतिर झर्नु पर्ला जस्तो, दमौलीतिर झरेरै ठिक होला जस्तो कुल्ली काम गर्ने भएर बेल्चा खेलाउनु गए जित्छ जस्तो दमौलीतिर भएर। यो त गाउँमा बसेर किसानी गरेर काम छैन, सब बाँदरले खाइदिँदो रहेछ नि। त्यत्रो मिहिनेत गरेको त अर्थै भएन नि। हेत्तेरी, यो घाँसै होला नि यो यसको काम। ल हेर्नु ल त्यो घाँस अब यो पलाउँछ कि पलाउँदैन, खत्तम छ ल्या। ओ मेरो राजै इसो मेरोमा मेरोले यो रुख पलाउँछ पलाउँदैन? अब यो रुख पलाउँछ पलाउँदैन? खै कुन थाहा छैन अहिले दाइलाई पनि। खत्तम पारे यहाँ रुम्की हाँसौँ यस्तो। अब अहिले घोगा नहाल्दै अनि यसरी खाइदियो भने त नि यार बिजोगै भयो त हौ। सरकारले दिए नि हुन्थ्यो बाँदरले खाएको मकैको पैसा त। आइया, अलिअलि रात दिए त खेती पनि गर्थ्यो होला किसान गाउँमा। लास्टै खाइदिएछ ल हेर्नु, यसरी खाइदिन्छ साथीहरू। भन्छ मान्छेले गाउँमा बस्नुपर्छ, खेतीपाती गर्नुपर्छ भन्छ, यसरी खाइदिन्छ बाँदरले। के खेतीपाती गर्ला र? यसको रात दिए त बस्ने हुन्थ्यो, गर्ने हुन्थ्यो। सबै बजार झऱ्यो, गाउँ रित्तो भयो, मकै बाली लगाएर के के लगाएर फलफुल लगाएर बसे हुन्थ्यो भन्छ। अब सानोमै यसरी बाँदरले खाइदिन्छ, अनि के गाउँमा बसेको फाइदा हुन्छ त नि साथीहरू। हेर्नु ल, बरु ढुङ्गा मुढा गर्न गए बजारतिरै जित्छ, ए बेल्चा चलाउन गए। हेर्नु है बिजोक। आमामामामा, त्यही भएर गाउँमा नबसेको कारण पनि त्यही हो कि धेरैजना। ल हेर्नु ल साथी, 3 मुठा भइयो, बाँदरले 3 मुठा खाइदिएछ यसरी ठुट्टे पारेर। हेर्नु ल है, फेरि यस्तै ठुट्टे पारेर 3 मुठा खाइदिएछ। यो घाँस भयो साथीहरूले हेर्नु ल, ल 3 मुठा भयो। खनायो घाँस काट्न आएको, झन् मकै घाँस लाउन नपाइयो बाँदरले खाएर। खै के गर्ने अब, घोगा नहाल्दै बाँदरले खान थालेका छन् अहिलेदेखि नै।
अब पछि झन् कति खाने होला घोगा हालेपछि, मकै फलेपछि है। ल यो चाहिँ आर्खोट घाँस है साथीहरू, खनायो घाँस। अनि यस्तोलाई खनायो भनिन्छ। हजुरहरूतिर के भनिन्छ कमेन्ट गरिदिनु होला। ल है साथीहरू, यो दुई मुठा चाहिँ खनायो घाँस भयो भने आर्खोट, मगर भाषामा आर्खोट भन्छ हामी चाहिँ यसलाई। अनि दुई मुठा काट्यो भने अनि यो ग्यान्द्री घाँस, यो के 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 ग्यान्द्री भन्छ कुनि है, काली ग्यान्द्री भन्छ क्या, सानो ग्यान्द्रीवाला। हेर्नु होला यसको फल पनि कति राम्रो राम्रो फलेको छ है, खाना नि हुन्छ यसको, यसरी ट्याप्प लगाएर खाना नि मिल्छ, यस्तो यस्तो खाना नि मिल्छ। हेर्नु होला, हामी सानो देखाएर खान्थ्यौँ। यो चाहिँ काली ग्यान्द्री, काली ग्यान्द्री। अनि दुई मुठा चाहिँ मकै घाँस अनि एक मुठा उ लाग्यो हेर्नु होला। यति काट्यो। अनि हेर्दै गर्नु होला अझै के के गरिन्छ मिल्छ आज दिनभरिमा है। पानी पर्न लागेको छ, मौसम अलिक खराब खराब जस्तो देखेको छ, हेर्दै गर्नु होला। मकै त जम्मै बाँदरले खाइछ,
मजाले खाइ त।
सबै फ्याट्टै खाइदिन्छ।
यति नि।
ल है साथी, हामी चाहिँ अब खाना खान लागेको टक्क लगाएर। अनि यतै बुढी अनि म, बुढी चाहिँ खाना पकाउँदै थिएँ, यहाँ चाहिँ काँक्रो रहेछ। यो चाहिँ लोकल काँक्रो होइन है साथी, हिजो दमौलीबाट अस्तिबाट दमौलीबाट ल्याएको हिजो अस्ति। अनि हिजो आज चाहिँ लास्टै गर्मी बढ्यो, त्यसरी छोरी पनि नाङ्गै, बाउ पनि नाङ्गै। ल हेरौँ त ल कान्छी, ल यति यसरी नै बितिरहेको साथीहरू हेर्नु होला। हाम्रो काम चाहिँ हिजो आज चाहिँ भात खाने अनि गोरु चराउने, घाँस काट्ने, खेततिर जाने, त्यही हो।
गोरु चराउने बस्ने।
आज पानी पर्न लागेको छ, मौसम खराब हुन लागेको छ। पानी आएन भने बेलुका बेलुका फेरि झर्नु छ है। हेर्नु होला, दिनभरि गोरु चराएर बेलुका बेलुका खेततिर झर्नु छ। यस्तो गर्मीमा बाख्राको मासु हो नि।
खुर्सानी खानु भइसक्छ।
कान्छी म गएँ है, ल म गोरु चराउनु गएँ, गोरु चराएर आउँछ अलिक भरे है, फेरि खेतमा जानुपर्छ है भरे है। ल ल यसरी म चाहिँ अब गोरु चराउनु जाँदैछौँ। अनि गोरु चराएर फेरि अनि बुढी चाहिँ ए कान्छी त्यो कमलहरू सुकाऊ है, धान सुकाऊ। अनि म चाहिँ अब सुकाएर जानुपर्छ फेरि भरको लागि। अनि बुढी चाहिँ यता धानहरू यताउति गर्नुपर्छ। अनि त्यसैले म चाहिँ गोरु चराउनु जाँदैछौँ। हिँड है। ए। सफा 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 सफा। ए ल माग्ला माग्ला कुर्छ छ जा अलि जान्छ।
ए होला गुन्ने ले जा छ ज्या पैसा दाजु खै छ दाजु?
रामसिंह। रामसिंह।
रामसिंहले। ए ल, यहाँ चाहिँ छत्री बुन्नको लागि दाइले हजुर ए छैन पैसा। छत्री बुन्नको लागि यहाँ दाइले यहाँ चोया काट्दै हुनुहुन्छ। ल हेर्नु कति मसिनो चोया काट्नु पर्दो रहेछ। यो मलाई हो दाइ, मलाई है अलि सानो है, चिटिक्क परेको सानो छ। म प्लास्टिक दिन्छु अरू, प्लास्टिक हालिदिनु हुन्छ होला नि है। ल ल छाताको ल। कति रुपियाँ दाइ एउटा छत्रीलाई?
500 रुपियाँ।
500 रुपियाँ। सानोलाई त 100 रुपियाँ होला नि। अझै मलाई त फ्री हुनुपर्ने हो भाइलाई त।
सानो पनि ठुलो अब
भाइलाई त फ्री हुनुपर्ने हो।
त्यही हो, रेट त्यही हो।
आज भ्याउँछ बुनेर? आज बुनेर भ्याइन्छ?
अब कहाँ भ्याउने हो?
बाँदर त आएको छैन नि दाइ? ल दाइ चाहिँ चट्टलाई बाँदर कुर्ने ठाउँमा बाँदर पनि कुर्ने, टक्क छत्री बुन्नको लागि चोया पनि काट्दै बस्ने होइन। ठिक छ ल। ल सुरुमा यस्तो गरेर फेरि यस्तो गर्नु पर्दो रहेछ कि दाइले फेरि डोबारो गर्नु पर्दो रहेछ है सबैलाई। खास किन डोबारो गर्ने दाइ?
ठाडो चोया कि ठाडो चोया कि।
ए कोही मोटो छ कोही पातलो छ भनेर बराबर बनाएको। ल ल
त्यसलाई गर्नु पर्दैन, यो ठाडो चोया कि।
ल उनीहरूको चाहिँ उहाँ तल छ है साथीहरू, कता उहाँ छ। ल हेर्नु ल।
गुणबहादुर
होइन होइन ल हेर्नु ल साथीहरू, दिनभरि गोरु चराएर अहिले चाहिँ अब बाँध्न पर्छ, चाँडै नै बाँधेर अब खेततिर जानुपर्छ। 3 बजीतिर नै बाँधेर बिहान फेरि अलिक चाँडै फुकाएको थियो नि त 10 बजीतिर, अनि अहिले 3 बजीतिर नै फुकाएर बाँधेर अब फेरि खेततिर जानुपर्छ पानी हेर्नको लागि। ल यसरी यहाँ चाहिँ खाजा बनाएर बुढीले कुदेर ल्याएको छौँ। म चाहिँ अब गोरु चराएर आएर ट्याक्क कपडा फेरेर ल हेर्नु ल, कपडा सपडा फेरेर अनि खाजा लाग्यो। बुढी चाहिँ चट्ट चटपट बनाउँदो रहेछ।
चटपट हेर्न कस्तो खतरा,
अनि हामी चाहिँ खाजा खाएर फेरि सुखर जाने छ क्या, त्यो कारण मैले आज चाँडै बाँधेको साथीहरू, बेसी पानी हेर्नको लागि।
चटपट हेर्न कस्तो खतरा
खै राख त
गिलो छ। मैले पनि चाखेको छैन, चाख्दिनँ है त खुर्सानीसँग।
चाख ल। उयो त मोबाइल ल्यायो, त्यो मोबाइल हान्ने कहाँबाट? यो कहाँबाट के अन्त नि?
बाबा
यो कहाँबाट के अन्त नि?
अनि
ल तेरो एउटा हातमा राख यहाँ।
यस्तो बवाल भएको चाख्नु कि आफूले बनाएर खै मलाई त्यस्तो लाग्यो।
है
यस्तो समय चाख्नु कस्तो कसले बनाएको खतरा छ नि होइन?
अलिक तातो तातो रहेछ।
त्यो उस हो नि त, ग्रेभी पकाएको हो नि त। यो यस्तो खतरा भएछ नि, खान्न।
भोक लागेर गोरु चराएर दिनुभयो नि कति अब।
मिठो भयो है बाबा, गिलो चटपटे गाइस। ल एउटा बिग बाइट खाइदिनु त, ठुलो घाँस। मिठो ल खतरा छ, यस्तो बवाल भयो।
एउटा स्ट्यान्ड किन्नु पर्ने छ क्या हामीले पनि है, मोबाइल अड्काउने स्ट्यान्ड किन्नु पर्ने छ क्या एउटा।
अँ
कति पर्छ?
खै किन चाहिँ पर्ने छ
1000-1500 आउँछ।
थाहा छैन।
1000-1500 पायो भने एउटा स्ट्यान्ड किन्नुपर्छ होइन।
भइहाल्यो, चटपट फेल खायो कि क्या?
हो। अनि भइहाल्यो, घाटा पर्छ भनेर अनि थोरै हाल्छ। हामीलाई चाहिँ अब घाटा नभए ठाउँ न सट्टाइहाल्छ मिठो। ल कान्छी छिटो जाऊँ, अहिले पानी पर्छ कै। ल साथी हामी चाहिँ खेतमा जान लागेको बेलुका बेलुका समयमा एकचोटि। उयो त घाँस पनि लिएर आउन, त्यो बाख्रा नखाएको बिहान काटेर ल्याएको।
गोर्ला।
अँ गोरुले त्यो त हालेको नि कि बिहान सकिन नसकी बोकेर ल्याएको खना घाँस बाख्राले खाँदै खाएन। अनि त्यो चाहिँ बाख्रालाई ए गोरुलाई लगाएर दिने साथीहरू, गोरुले खाँदै खानु पनि अहिले भर्खर चरेर आएको त्यसले पनि त्यो पनि हुन त
पछ्यौरा लिनु एउटा।
पर्दैन, ठप पुगेर आइहाल्ने कि कर्कलो लिएर आइहाल्ने। पानी हेरेर अनि खेत कस्तो भएको छ बुढीले देखेको थिएन नि त। अनि म त अस्ति भर्खर गएर आएको, अनि त्यहाँबाट बुढीले पनि हेरेर मन लाग्यो अरे, रहर लाग्यो अरे खेत हेर्नुको लागि, त्यहाँबाट लानु लाग्यो बुढीले पनि है।
जहिले पनि
ल भयो,
एकदम।
ल दिएर आऊ है। नलडाउनु है, नलडाउनु। यो बटार्नु बिस्तारै अलि राम्रो राम्रो बाटोमा त चलाउँछ साथीहरू, अलि यताबाट
मजा।
ए तिमीले बटारेको त्यो जति बटार्नु टिप्दैन कि त्यो गियर हाने पो गियर हान न।
गाडी बनायो है कहाँ हो?
हाम्रै बाइक पनि आएको
होइन,
हाम्रै बाइक आएको।
अब यहाँ पानी त सक्दैन होला।
ल ल ब्रेक हानेको कसरी खुट्टा पनि हान्नुपर्छ कि यहाँ हानेको उहाँ रोक्छ, ब्रेक हान्न अलि जानेको छैन कि साथीहरू।
हो र? अँ, त्यो ब्रेकमा अल्मलिन्छ क्या।
ल मार ल ल ए त्यहाँ ट्र्याक्टरले काम गरिरहेको
अँ, त्यो मैले गन्ध त थाहा पाएको थिएँ क्या।
कहिले रोक्न नजान्ने भयो, चलाउन जान्ने भयो, रोक्न नजान्ने भयो क्या। अनि चलाएर मात्रै भयो त रोक्न पनि जानु पऱ्यो नि।
एक दिन दिनभरि प्र्याक्टिस।
ल धानबारीमा आइपुगेछौँ हामी चाहिँ। यो चाहिँ हाम्रो खेत साथीहरू, मान्छेहरू ऊ त्यहाँ कति राम्रो भयो हजुरलाई
आजभोलि राम्रो भएछ।
होइन, त्यो त डढेछ क्या।
के कत्रो धुवा निस्केको त के हो त्यो मेसिन कराएको? त्यहाँ चाहिँ एउटा मेसिन कराएको छ, त्यो मेसिनबाट चाहिँ कत्रो धुवा निस्किरह, के भयो खै? त्यो जल्यो कि के गर्यो है? राम्रै देखे है। ल ल ल,
यसरी गर्ने।
यहाँ चाहिँ बिउ उखाल्ने, बिउ राख्ने ठाउँमा यो उखेल्न अब बेला भयो नि त बिउ राख्ने।
बिउ राख्नको लागि एकछिन भए पनि झार उखाल्नु जाऊँ भन्ने कुरो हो। धेरै हुन्छ कि हो कि ठाउँ होइन। ल है साथी, यो चाहिँ उखालेर बिहारको लागि उखालेर राख्नु पऱ्यो। अनि भोलिपर्सि झार मरेर बस्छ ट्याक्क लगाएर आएर आएर फेरि बुढाबुढी आएर बनाउनु पर्छ। कुल्चिन त्यति वेटीले त
सबै
अँ त्यसो राख्ने अनि कुल्चिने कि लट्टै हो त्यसरी।
कुल्चेछु त।
मल पाएन नि त, मल पाएको भए भने चाहिँ भोलि माग्नु पऱ्यो है। सुन्दैसँग ल्याउँछ ल्याउँदैन। ल भ्याइयो है साथी, भ्याइयो भ्याइयो। पानी त्यसलाई
पानी
त्यो धेरै चटपट खाएर है। ल भ्याइयो है साथी, हाम्रो झार उखालेर पनि, झार उखालेर त भ्याइयो। यसलाई बनाउनु त फेरि पछि है साथीहरू, हेर्नु ल। यसको कति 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 राख्ने 11-12 गतितिर, ए 10-11 गतितिर है।
अरूहरू कतिखेर
ल अरू अहिले कति राख्छ 10-11 गतितिर, त्यतिखेर राखिन्छ हेर्नु ल। झार सार उफ्रियो न कान्छा एकचोटि एक कुल्ची हिँड्न त सकेसम्म, नसके अब हिँड्दिनँ अब। पानी हेरेर, पानी त रहेछ खेतै पछि हेरौँ न, एक कुण्ड गरौँ है।
ल हामी आज पनि फेरि बङ्गुरको लागि चाहिँ यहाँ कान चिर्ने गाभा लिएर जाँदैछ। गाभा भने पनि भयो, हरियो परियो यसो मिसाएर दिनलाई।
भर्खर आउँदा आउँदै पछि आउँदै पछि लिएर जान्छ नि हामी चाहिँ।
खेतमा आउँदा पछि लिएर जान्छौँ।
एक एक छाक होइन।
जान्छौँ लिएर।
भुसलाई कभर गर्छ यसले।
अलिकति हल्का उस पनि हुन्छ नि त, लेदो पनि हुन्छ, सुँगुरले खान पनि सजिलो मान्छ। यहाँ चाहिँ मैले कान्छा पानी हेरेर हिँड्दा यहाँ अलिकति चाहिँ टिपिसक्यो। अहिले आएर कान्छाले आफै टिप्छ नि, मैले टिप्न जानिनँ अरे। म चाहिँ यता यता टिपेको, मलाई टिप्न आएन भनेर आफै टिप्न लाग्यो।
ल भाइ ल खोला त्यति भन्दा। यो चाहिँ हामी लास्ट पुछारमा हिँड्दैछौँ है साथीहरू।
पुच्छारको करा
खेते डाँडोबाट
राम्रै भएछ है।
आज दिनभरि काम गरेर अनि यहाँ चाहिँ मासु ल्याएको थिएँ कि साथीहरू, गाडीमा मगाएको थिएँ। अनि हेर्न ल, यो चाहिँ कुखुराको पाङ्ग्रा र कलेजो। ल हेर्नु ल, पाङ्ग्रा
पाङ्रा मात्रै नपाउनु रहेछ।
नपाउनु रहेछ कि। यसलाई चाहिँ धुन पर्छ है साथीहरू, सट्ट लगाएर पहिला त्यसो भएर नि मैले सब किनेको थिएँ। ल भुटेर पर्पर भुटेर खानुपर्छ साथीहरू। आज चाहिँ हाम्रो विशेष पार्टी, हाम्रो फ्यामिली पार्टी आज चाहिँ।
के को पाठी भन्ने हो घरमा?
पार्टी होइन के पार्टी।
हो त नि, के को पाठी हो त नि त्यस चाहिँ।
सर ल प्याज है प्याज। यो ग्यास चाहिँ बिग्रेछ क्या साथीहरू हाम्रो। कान्छी यो ग्यास कहिले बिग्रेको हो? कहिले बिग्रेको यो ग्यास?
आफै बिग्रियो त्यस्तै।
ल यो चाहिँ जडाङ जुडुङ चुडेछ, यो पनि चुडेछ त है, यो पनि चुडेछ के,
अँ त पुरानो भयो क्या।
यो पनि चुडेछ, यो पनि बिग्रेछ। यस्तै हुन्छ कि साथीहरू यहाँको, यस्तै हुन्छ। यो पनि बिग्रेछ। ल लिक त भएन ग्यास, लिक त भएन ग्यास।
अह
ल मासु है मासु साथीहरू, मासु सेट लगाएर यसलाई चाहिँ मजाले फ्राई गर्नुपर्छ है, सेट लगाएर। ल अहिले चाहिँ खतरा भुटी अझै भुट्ने कि भयो?
भयो होला,
अझै भुट्ने कि भयो?
भयो भयो होला।
हेर त तेल त टन्नै
कलेजो धेरै ल्याएछ क्या।
अब दिन्न भनेको नि, अब पाङ्रा मात्रै। ल अब यो चाहिँ टमाटर हाल्न जाँदैछ।
खै त अनि प्याज
प्याज त मैले अघि नै हालेर
भुट्ने मासु पनि पहिला प्याज हाल्ने त नि,
बिर्सेछ त,
अहिले हाले पनि के हुन्छ होला र।
एक डल्लै हालेको मैले।
पानी
यसलाई भाँडा राखौँ है एकछिन।
हजुर।
ल यो चाहिँ स्प्राइट है साथीहरू, यो स्प्राइट, यो चाहिँ स्प्राइट,
के हो
यो छोरालाई,
फेरि गर त।
म त त्यसमै खिचेको गएको होला।
यता चाहिँ यो चाहिँ चट्ट लाएर कालो खुर्सानी, प्याज, काँक्रो।
यो छोरीलाई,
के गरे बसेको त्यो हो?
अनि यो चाहिँ स्प्राइट है साथीहरू।
राइट भन्नु।
यो चाहिँ मेरो स्प्राइट दिनभरि थकाइ लागेको, अलिकति एक गिलास खाए पनि थकाइ मारिन्छ, मेटिन्छ जुस।
थकाइ मेट्ने जुस।
यो मेरो जुस। ल ल भयो भयो, अब यहाँबाट खानु। ल तिमीलाई छोरी, ल
ल आफ्नो आफ्नो जुस दिनु।
त्यो त मलाई होइन।
ए यसमा खान्छ? ल ल यो छोरा यहाँ खाऊ। ल मम्मी अलि यता आऊ, तिमी अलि यता आऊ, त्यहाँ मम्मी खान्छ।
यो पछि खाने।
ल अलि पछि खानु। ल ल यहाँ चाहिँ यहाँ सलाद छ है साथीहरू, सलाद प्याक्क लगाएर।
पछि खाने फोकी हुन्छ। ल
चेस
कसको मिठो,
सबैजनाले।
कसको धेरै मिठो?
काँक्रा स्पेसल आज भयो।
स्पेसल चाहिँ एउटै हो।
लोकल मात्रै परेछ
अँ अरू त मिठो पनि छैन।
मलाई।
लाउनुहोस् हजुर। अब दिनु परेन घरको ठुलोबडा वरिष्ठ मान्छेलाई पहिला लाउनुहोस्,
ल ठिक छ। अँ ल ल ल
अरू लाउनुहोस्, अरू केही
ए ल बाई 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 बाई। ल हेर्ला साथी, यसरी खाइन्छ।
बोक्रो नभएको यस्तो गरेर बसे।
मम्मी
बाबा पु गर्दैन
ल
बाबा पुगरी म साइदिने। बाबुलाई खिच्नु भन्नु न,
चाखा त नुन लागेन कि जस्तो लाग्यो।
भयो।
बाबुलाई खिच्ने भन्नु न, बाबा बाबुलाई खिच्नु भन्नु।
बाबुलाई एकछिन पठाउने काम गएँ।
तिमी खिच है, तिमी खिच।
ल सेलाउँछ एकछिनपछि, एकछिन चिसो खाएर बस्छ त सेलाउँछ।
मलाई चाहिँ कलेजो मन नपरेको हुनाले
पाङ्रा छान्दै खाऊ न त।
पाङ्रा पनि भेट्दैन, जे जति भेट्छ त्यति नै खान्छु है त।
ल
काँक्रो पनि खान्छु, खुर्सानी पनि।
यो चाहिँ मेरो खाना हो भने मैले खानुपर्ने हुन्छ या छोरीले खानुपर्ने हुन्छ। यता हेर, ओ कस्तो मिठो मानेर खाइरहेछ नि नानीले, भोक चाहिँ लागेको रहेछ, सुक्खा सुक्खा खान्छ बच्चाहरूले पनि। दुधहरू, दुध चाहिँ आज फाटेछ, दुधसँग खान्थ्यो क्या अरे, आज चाहिँ दुध फाटेछ, लिएर आएको दुध त के हुने त केही हुन्न, दही जस्तो जस्तो हुन्छ क्या सानो।
के हुन्छ खाऊ खाऊ, आज ट्राई गर न। Try me, try me, try me, try me.
मन पर्दैन।
Okay, अहिले इङ्ग्लिस बोलिदिन्छ फेरि बाबाले।
भर्खर स्टार्ट हुँदैछ भने नि, प्र्याक्टिस स्टार्ट हुँदैछ,
यो खाएपछि इङ्ग्लिस बोल्न जान्छ मैले।
के के जान्छ जान्छ नि।
यसो होइन, आइङ र गोइङ मात्र जान्छ, अहिले त नो इन्ट्री। आज महरूले
मेरो माटो खुर्सानी पर्छ।
ल हामी पनि खानुपर्ने हुन्छ। ल धनियाँ पनि कत्रो कत्रो काटेको थियो र बिजा हात काँडाले। ल खानु सबै, छोरीको भाग पनि खानु, मेरो भाग पनि खानु, छोराको भाग पनि खानु।
छोराछोरी नखाने अनि बुढीले त्यो के भन्छ
नानी
कलेजो नरुचाउनु
कलेजो नरुचाउने सबै मलाई जम्मै त्यहाँ जुठा जस्तो छोसिटाहरू परे।
भात
खाऊ खाऊ त्यो
नानीले पनि दियो।
काँक्रो मासु त दिइसक्यो अघि,
मासु दिइसक्यो। त्यो भात सघाउँछ सघाउँदैन छोरी? सघाउँछ।
सकाइदेऊ नि त नि, सकाइदेऊ
हाँसेको पनि त भिडियो खिच्नलाई त लाज आउँछ क्या। सघाउँछ भन्छ।
म खिचिदिन्छु।
खाऊ।
नानीले खिच्छ, नानी फेरि खतरा हान्छ फेरि।
खिचिदिन्छु।
नानीले पनि जान्छ फेरि खिच्नु।
पहिला पहिला खाऊ न, पहिला खाइसकाउनु पुग्यो।